आदरणीय दर्शकवृन्द, जुन बेला नेपालमा वर्षको मुस्किलले 2-3 वटा चलचित्र पनि निर्माण हुँदैन थिए, त्यस्तो बेला नेपालमा भव्य चलचित्र अवार्ड कार्यक्रम सुरु गरेर इतिहास निर्माण गर्ने व्यक्ति को होलान् त? हामी सबैमा यो जिज्ञासा रहनु स्वाभाविकै हो। उहाँ हुनुहुन्छ श्रद्धेय भरतलाल श्रेष्ठ। नेपालमा नेपाली चलचित्रलाई उद्योगको रूपमा स्थापित गराउन, हामी नेपाली कलाकारहरूलाई समाजमा यति ठूलो मान, मर्यादा, प्रतिष्ठा र सेलिब्रेटी बनाउनमा रङ्ग पत्रकारिता मार्फत जुन परिवारले 3 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा तपस्या गरिरहेको छ, हो दर्शकवृन्द, उही कामना पत्रिकाका जन्मदाता, कामना प्रकाशनका संस्थापक अध्यक्ष भरतलाल श्रेष्ठ नै नेपाली चलचित्र अवार्ड कार्यक्रमका पनि जन्मदाता हुन्। चलचित्र पुरस्कारलाई निरन्तरता दिने क्रममा 2071 सालमा उहाँले नै सिजी कामना फिल्म अवार्ड्सको पुनः थालनी गर्नुभएको थियो। नेपाली चलचित्र र नेपाली कलाकारलाई अत्यन्त माया गर्ने सहृदयी एवं मृदुभाषी उनै भरतलाल श्रेष्ठ नेपाली चलचित्र अवार्ड कार्यक्रमको निरन्तरतालाई अघि बढाउने क्रम नयाँ पुस्तालाई हस्तान्तरण गर्दै 2072 साल फागुन 2 गते यस संसारबाट बिदा हुनुभयो। लायन्स क्लबका पूर्व डिस्ट्रिक्ट गभर्नर भरतलाल श्रेष्ठको अगुवाईमा मिति 2043 साल वैशाख 17 गते नेपाल प्रज्ञा भवनमा पहिलो भव्य एवं सभ्य अवार्ड कार्यक्रमको आयोजना भएको थियो। बलिउडकी त्यसबेलाकी सुप्रसिद्ध अभिनेत्री शबाना आजमीको उपस्थितिमा भएको त्यस स्तरीय र लोभलाग्दो कार्यक्रम दाबीका साथ भन्न सकिन्छ अत्यन्त भव्य र आकर्षक थियो। जीवनभर हामी नेपाली कलाकर्मीको उत्थान र समाजसेवामा समर्पित भए बापत गोर्खा दक्षिण बाहुदेखि दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट सम्मानित भरतलाल श्रेष्ठप्रति सिजी इन्टरटेनमेन्टद्वारा प्रस्तुत यो लक्स कामना फिल्म अवार्ड्स 2073 श्रद्धा सुमन स्वरूप प्रस्तुत गर्दछु।
नमस्कार दर्शकवृन्द, नेपाली चलचित्र उद्योगले आफ्नो आधा शताब्दीभन्दा बढीको यात्रा पार गरिसकेको छ, त्यो यहाँहरू सबैलाई थाहा छ। यति लामो यात्रा पार गरिसक्दाखेरि निकै आरोह अवरोहहरू यसले पार गरिसकेको छ, भोग्नु परेको छ र निकै प्रोत्साहन पनि यसले पाएको छ। यसमा लाग्ने सम्पूर्ण चलचित्रकर्मीहरू, कलाकर्मीहरू, प्राविधिकहरू सबैलाई प्रोत्साहन होस् भन्ने उद्देश्यले 2043 सालबाट यसरी चलचित्र अवार्ड कार्यक्रमको आयोजना गर्दै आएको अहिले भर्खर यहाँहरूले देखिहाल्नुभयो। 2043 सालमा सर्वप्रथम विशाल बजार लायन्स क्लबको आयोजनामा कार्यक्रमको आयोजना भएको थियो, अवार्ड्स कार्यक्रमको, जसको साक्षी म स्वयं पनि थिएँ। त्यसपछि थुप्रै सङ्घ संस्थाहरूले यसरी अवार्ड कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको कुरा हामी सबैलाई थाहा छ, कसैबाट लुकेको छैन। र 2071 सालबाट यहाँ भनिए जस्तै 2071 सालबाट यो कामना अवार्डले निरन्तरता पायो, सिजी कामना अवार्ड्स 2071बाट, र अहिले सिजी लक्स कामना अवार्ड्स 2073 हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हजुर, हामी यो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूको सधैँभरिको यो स्नेह, सधैँभरिको मायाले चलचित्र उद्योगलाई अझ बढी प्रोत्साहन मिलेको छ। सुरुका वर्षहरूमा एउटा या दुईटा वर्षमा चलचित्र बन्ने जुन समय थियो, त्यो रफ्तार बढ्दै बढ्दै हाम्रा नेपाली दर्शकहरूको माया र प्रोत्साहनले गर्दाखेरि हाम्रा चलचित्रहरू अहिले वर्षमा एक दुईटा मात्र होइन, 100देखि 150सम्म चलचित्रहरू बन्न थालेका छन्। यो हामी आफैमा एउटा गर्वको कुरा हो, सुखद कुरा हो र हामीले चाहिँ प्रशंसा गर्नुपर्ने कुरा हो। र अहिले चलचित्रका स्तरहरू विश्व स्तरमा हेर्दाखेरि हामी धेरै अगाडि आइसकेका छौँ र हामीले चलचित्रको क्षेत्रमा हामी आत्मनिर्भर पनि बनिसकेका छौँ, जसमा हजारौँ हजार रोजगार पाइरहेका छन् प्राविधिकहरूले, कलाकारहरूले, र नेपाली दर्शकहरूले यतिसम्म माया, ममता, स्नेह देखाइरहनु भएको छ कि त्यसको उदाहरण आज यहाँहरूको उपस्थिति पनि हो, जसले गर्दाखेरि हामीलाई यस्ता कार्यक्रमहरू आयोजना गर्नका लागि अझ बढी प्रेरणा मिलेको छ, प्रोत्साहन मिलेको छ। यो कार्यक्रम कामना प्रकाशनको मात्रै होइन, यो कार्यक्रम जुन यो सिजी लक्स कामना अवार्ड्स मात्रै होइन, यो कार्यक्रम तपाईँ हाम्रो सबैको साझा कार्यक्रम हो। किनभने कामना पत्रिका नै एउटा यस्तो पत्रिका थियो जसले चलचित्र उद्योगमा लाग्ने र चलचित्र उद्योगलाई यो के अरे विस्तार गर्नुपर्छ, उद्योगको रूपमा स्थापित गर्नुपर्छ, स्वदेशी चलचित्रहरू निर्माण हुनुपर्छ, विदेशी चलचित्रहरू यहाँबाट विस्थापित हुनुपर्छ भन्ने उद्घोषका साथ अगाडि बढेको जुन यो कामना पत्रिका थियो र उसैले नै यो जुन कार्यक्रमहरूको आयोजना गरिरहेको छ, त्यसको लागि हामी जतिसुकै प्रशंसा गरे पनि कम नै हुन जान्छ। त्यसका लागि हामीले कामना प्रकाशनका सम्पूर्ण साथीहरूलाई, सिजी इन्टरटेनमेन्टका बसन्त चौधरीजीदेखि लिएर सम्पूर्ण साथीहरूलाई र लक्सका सम्पूर्ण साथीहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ कि हामीले यसलाई निरन्तरता दिन सकिरहेका छौँ। र आजको यो उपस्थिति तपाईँहरूको हाम्रा लागि अत्यन्त प्रेरणादायी छ, अत्यन्त प्रोत्साहन दिने खालको छ। सधैँभरि यस्तै यस्तै माया र साथ तपाईँहरूको रह्यो भने मलाई विश्वास छ हाम्रो नेपाली चलचित्र उद्योग योभन्दा अझ बढी फस्टाउनेछ, योभन्दा अझ बढी स्तरीय हुँदै जानेछ। तपाईँहरूको साथ चाहिन्छ बस। त अब धेरै कुरा नगरौँ। म कार्यक्रमलाई सुरु गर्नका लागि सबभन्दा पहिले हाम्रो साथीहरूलाई यो देखाइदिनको लागि म अनुरोध गर्दछु। यहाँ
नेपाली चलचित्रको सम्मानमा आयोजित लक्स कामना फिल्म अवार्ड्स 2073।
Sponsored by
Pashupati Biscuit, Yeti Carpet, Ruslan Vodka, Prabhu Bank.
Lux Kamana Film Award 2073.
Lux Kamana Film Awards 2073. A presentation of CG Entertainment.
यो थियो एनिमेटेड लोगो हाम्रो यो अवार्ड्सको। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वास्तविक आजका हाम्रा विभिन्न कार्यक्रमहरू छन्, धेरै लामो छैन तर मिठा आकर्षक कार्यक्रमहरू यहाँहरूको लागि तयार गरिएका छन्। र सबभन्दा पहिले हामी कार्यक्रमको थालनी चाहिँ सम्मानबाट गरौँ। कसो होला? सम्मानबाट नै गरौँ न, किनभने सम्मानबाट सुरु गरेको कार्यक्रम राम्रो पनि हुन्छ र यो चलचित्र उद्योगमा लागेका विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो जीवन पर्यन्त यसैमा आफूलाई समर्पण गरिसक्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्दै हामीले कार्यक्रमलाई अगाडि बढ्यौँ भने निश्चय पनि त्यो सफल हुन्छ, सार्थक हुन्छ र यहाँहरूले त्यसलाई अत्यन्त अभिरुचिका साथ हेर्नुहुनेछ र यहाँहरूको साथ, समर्थन र सहयोग सधैँभरि पाइरहनेछ। त्यसैले आज हामीले सबभन्दा पहिले यो कार्यक्रममा कीर्तिमय दीर्घ योगदान सम्मानबाट हाम्रो कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। जोरदार तालीले यहाँहरूले अनुमति दिनुहोस्।
धन्यवाद, यहाँहरूले मलाई अनुमति दिनुभयो। अब हामी कीर्तिमय दीर्घ योगदान सम्मानबाट सम्मानित गर्न गइरहेका छौँ र यस्ता दुईजना व्यक्तित्वलाई, स्रष्टाहरूलाई यो वर्ष सम्मानित गरिँदैछ, जसको नाउँ सुन्ने बित्तिकै यहाँहरूको मुखबाट वाह कति राम्रो भन्दै तालीको गडगडाहटले उहाँहरूलाई स्वागत गर्नुहुनेछ। म त्यो नाउँ भन्न गइरहेको छु। सबभन्दा पहिले हामीले यस वर्ष नेपाली चलचित्र उद्योगमा लगभग 4.5 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा, निरन्तर रूपमा चलचित्रको निर्देशन, लेखन, पाठ्यपुस्तक तयारी, अध्ययन, अध्यापन, गोष्ठी आदिहरूमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय गोष्ठी आदिहरूमा कार्यपत्र प्रस्तुति र प्रशिक्षण आदिमा भाग लिँदै आउनुभएका अत्यन्त शालीन, मृदुभाषी, आफूले काम गर्दै जाने तर आफ्नो काम देखाउन, आफ्नो कामको तारिफ आफैले गर्न नजान्ने, आफ्नो कामको प्रचार आफैले गर्न नजान्ने त्यस्ता स्वनामधन्य व्यक्तित्व अथवा स्रष्टा निर्देशक लक्ष्मीनाथ शर्मा र नेपालमा प्रविधिको स्तरीयता, नेपालमा नेपालकै भूमिमा नेपालकै माटोमा चलचित्र निर्माण गर्दाखेरि कुनै पनि विदेशीको सहयोग लिन नपर्ने ध्वनि संयोजनतर्फ हामी यसबाट गएका छौँ र ध्वनि संयोजनतर्फका स्रष्टा विद्वान जसले धेरैलाई पढाइसक्नु भएको छ, उहाँले पढाउनुभएका विद्यार्थीहरूले धेरै ठाउँमा ध्वनि संयोजनको काम गरेर आफ्नो नाम कमाउनु भएको छ, आफ्नो प्रशंसा बटुलिसक्नु भएको छ। त्यस्ता गुरु, त्यस्ता विद्वान र लामो समयदेखि चलचित्र उद्योगमा योगदान दिनुभएका ध्वनि संयोजक प्रदीप उपाध्याय, दुईजनालाई हामीले यो कृतिमय दीर्घ योगदानबाट सम्मानित गर्ने कोसिस गरेका छौँ। यो सम्मानले मलाई लाग्छ हामी आफै नै सम्मानित भएका छौँ दर्शक महानुभावहरू जस्तो चाहिँ मलाई लागेको छ। म यहाँहरूको तर्फबाट उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। त अब यो उहाँहरूको कृतित्व र व्यक्तित्वमाथि प्रकाश पार्दै केही साना वृत्तचित्र अथवा डकुमेन्ट्री तयार गरिएको छ, त्यो प्रस्तुत गरिदिनु हुनका लागि म साथीहरूलाई अनुरोध गर्दछु।
सीजी इन्टरटेनमेन्टको प्रस्तुतिमा लक्स कामना फिल्म अवार्ड 2073 अन्तर्गतको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073 यस वर्ष पनि प्रविधिको क्षेत्रमा समेत प्रदान गरिँदैछ। यस वर्ष प्राविधिक क्षेत्रतर्फको यो सम्मान नेपालकै प्रथम ध्वनि इन्जिनियर प्रदीप उपाध्यायलाई समर्पण गरिँदैछ। 2008 सालमा मोरङ जिल्लाको विराटनगरमा पिता मदन प्रसाद उपाध्याय र माता रेणुका देवी उपाध्यायको कोखबाट जन्मिनुभएका उपाध्यायले भारतको इलाहाबादबाट इलेक्ट्रोनिक इन्जिनियरिङमा डिप्लोमा अध्ययन गरेपछि भारतकै पुना स्थित फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युटबाट sound recording and sound engineering विषयमा स्नातक तहको 3 वर्षे अध्ययन गरी त्यसबाट आर्जित ज्ञान नेपाली चलचित्र क्षेत्रका लागि दिँदै आउनु भएको छ। उपाध्यायले 2039 सालदेखि 2045 सालसम्म तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा ध्वनि इन्जिनियरको रूपमा काम गरी तत्सम्बन्धी विशेष योगदान पुर्याउनु भएको थियो। 2039 सालमा निर्मित चलचित्र बदलिदो आकाशको गीत पहिलो पटक नेपालमै रेकर्डिङ गर्ने कार्यमा समेत उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँले 2045 सालमा पहिलो पटक नेपालमै प्रतीक्षा नामक कथानक चलचित्रको ध्वनि मिश्रण कार्य गर्नुभएको थियो। नेपालमा डिजिटल प्रविधिको प्रवेश भएपछि नेपाली कथानक चलचित्रको साउन्ड डिजाइन तथा ध्वनि मिश्रणको कार्य उपाध्यायले नै सबैभन्दा पहिले गर्नुभएको थियो। चलचित्र शङ्कर तथा रगतको एभिड पद्धतिको अडियो भिजनमा सो कार्य गर्नुभएको उहाँले चलचित्र वासुदेव तिलहरी, गोपीकृष्ण, ट्रक ड्राइभर, सिलु, भाग्यरेखा, परिवार, अर्पण, जय बाबा पशुपतिनाथ, बेहुली, शङ्कर, रगत, रक्षक, सिउँदो, चमेली लगायतका प्रशस्त फिल्महरूमा ध्वनि अङ्कन कार्य गर्नुभएको छ। त्यस्तै उद्घोषण, समाचार वाचन, गीत तथा संवाद रेकर्डिङ र डबिङ एवं मिक्सिङ जस्ता ध्वनि सम्बन्धी सम्पूर्ण काम नेपालमै सम्पन्न गर्ने व्यवस्थाको विकास गर्नका निम्ति ध्वनि स्टुडियोहरूमा एकस्टिक ट्रिटमेन्ट एवं अन्य आवश्यक कार्य गर्नका लागि डिजाइन तथा निर्माण गरी नेपाली सञ्चार तथा चलचित्र क्षेत्रका निम्ति महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको उहाँले 40 भन्दा बढी रेकर्डिङ स्टुडियोको डिजाइन तथा एकस्टिक निर्माण कार्य सम्पन्न गर्नुभएको छ। College of Journalism and Mass Communication, Kantipur City College, Oscar International College of Film Studies तथा सेफर्ड कलेजमा ध्वनि सम्बन्धी विषयमा अध्यापन गर्दै आउनुभएका उहाँले Nepal Television, World View, Nepal प्रहरी, आवाज, ग्लोबल मिडिया, केटिएस एफएम, वातावरण पत्रकार समूह र नेपाली सेना लगायतलाई पनि ध्वनि सम्बन्धी तालिम दिएर यस विधामा सयौं दक्ष जनशक्ति समेत उत्पादन गर्नुभएको छ। अनगिन्ती गीत रेकर्डिङ कार्य गरिसक्नुभएका उपाध्यायले नेपाल बाहेक अमेरिकी, बेलायती र इटालीका कथानक चलचित्र तथा वृत्तचित्रमा समेत ध्वनि अङ्कन गर्नुभएको छ। उहाँले चलचित्र बदलिदो आकाश र भाग्यरेखामा मुख्य सहायक निर्देशकका रूपमा काम गर्नुभएको छ भने भाग्यरेखा र अबला नामक चलचित्रको सहनिर्माण समेत गर्नुभएको छ। बहुचर्चित चलचित्र झुमाको निर्देशन समेत गर्नुभएका उहाँ अडियो इन्जिनियरिङ सोसाइटी अफ अमेरिकाको सदस्य हुनुहुन्छ। श्रद्धेय प्रविधि साधक श्री प्रदीप उपाध्यायज्यू, नेपाली चलचित्र क्षेत्रमा प्राविधिकको अभाव रहेका बखत नेपाली माटोमै रहेर ध्वनि विधा मार्फत नेपाली चलचित्रको प्राविधिक स्तरलाई माथि उकास्नका लागि तपाईँको प्रयास स्तुतीय छ। विभिन्न चलचित्र तथा वृत्तचित्रको प्राविधिक यात्रामा अनवरत सेवा गरी यस क्षेत्रको उन्नयनमा लागि पर्नुभएका तपाईँ यस क्षेत्रका सङ्घर्ष नायक, अनुजका निम्ति प्रेरणा स्रोत र पथ प्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्रको प्राविधिक क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सीजी एन्टरटेनमेन्टको प्रस्तुतिमा लक्स कामना फिल्म अवार्ड्स 2073 अन्तर्गत प्राविधिक तर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। यहाँले कोर्नु भएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ, प्रधान सम्पादक, कामना न्युज पब्लिकेसन्स, वसन्त चौधरी, अध्यक्ष, सीजी एन्टरटेनमेन्ट। पूर्वी नेपाल स्थित रमणीय इलामको बरबोटे गाउँमा पिता प्रजापति शर्मा र माता देवीकी शर्माको कोखबाट 2002 सालमा जन्मिनुभएका लक्ष्मीनाथ शर्मा नेपाली चलचित्र क्षेत्रका लागि वास्तवमै लक्ष्मी साबित हुनुभयो। बाल्यकालदेखि नै साहित्य र लेखन कलामा रुचि राख्नुहुने उहाँले 2028 सालमा त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा एमए उत्तीर्ण गर्नुभए पनि इतिहास रच्ने काम भने चलचित्र क्षेत्रका लागि गर्नुभयो। चलचित्र क्षेत्रको कुशल विद्यार्थी मात्र होइन, असल गुरु पनि बन्नुभयो। 2029 साल भाद्र महिनामा तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा पटकथा लेखकका रूपमा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले संस्थानद्वारा निर्मित कथानक चलचित्र मनको बाँधको संवाद लेखक तथा सहायक निर्देशक भई काम गरेपछि भारतको पुना स्थित फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युटबाट चलचित्र निर्देशन एवं पटकथा लेखन विधामा पनि 3 वर्ष अध्ययन गरेर आफूलाई अझ बढी निखार्नुभयो। ख्याति प्राप्त निर्देशक स्वर्गीय प्रकाश थापाद्वारा निर्देशित चलचित्र सिन्दूरको मुख्य सहायक निर्देशक भई काम गर्नुका साथै आधा दर्जन वृत्तचित्रहरूको लेखन तथा निर्देशन गर्नुभएका उहाँले मलेसियाको एसियन इन्स्टिच्युट अफ ब्रोडकास्टिङ डेभलपमेन्टबाट एनिमेसन तथा भिडियो सम्बन्धी विशेष तालिम लिई आर्जित गरेको ज्ञान चलचित्र क्षेत्रका लागि निरन्तर बाँड्दै आउनुभएको छ। 2040 सालमा चलचित्र संस्थानद्वारा निर्मित एवं नाटककार विजय मल्लद्वारा लिखित सामाजिक कथा बदलिँदो आकाशको पटकथा र संवाद लेखी कथानक चलचित्र निर्देशन कार्यको थालनी गर्नुभएका उहाँले बदलिँदो आकाश, शान्तिदीप, मिलन, सारङ्गी, छोरी बुहारी, साथी जीत, बरपिपल, विद्रोही, भाइटिका तथा सुनको बिहानी जस्ता एक दर्जन चलचित्रका साथै विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाका निम्ति 2 दर्जन भन्दा बढी वृत्तचित्र तथा मोड एवं कथा नामक टेलिफिल्मका साथ साङ्गीतिक श्रृङ्खलाहरू भएको गीत नामक प्रस्तुतिको पनि निर्देशन गर्नुभएको छ। 3 उपन्यासका सर्जक उहाँले चलचित्र क्षेत्रको श्रीवृद्धिकै सोचबाट विभिन्न पत्र पत्रिकामा चलचित्र सम्बन्धी 200 भन्दा बढी विभिन्न विश्लेषणात्मक लेख रचना, चलचित्र सम्बन्धी थुप्रै सङ्घ संस्थाद्वारा आयोजित सेमिनार तथा गोष्ठीका निम्ति प्रशस्त उपयोगी कार्यपत्रहरू लेखेर यो क्षेत्रलाई मार्ग प्रशस्त गर्ने प्रयास समेत गर्दै आउनु भएको छ। शर्माले चलचित्र कला नामक पुस्तक प्रकाशित गराइसक्नु भएको छ भने चलचित्र विकास बोर्डको प्रकाशोन्मुख पुस्तक नेपाली चलचित्रको इतिहास समेत लेखेर तयार पारिसक्नु भएको छ। सन् 1975, सन् 1980, 1982 र 1986मा नेपाली चलचित्र उद्योगको प्रतिनिधित्व गर्ने सद्भावना मण्डलका सदस्यका रूपमा भारतको दिल्ली, सोभियत रुसको तास्केन्ट र भारतको बेङ्गलोरमा आयोजित अन्तर्राष्ट्रिय एवं सार्क चलचित्र महोत्सवहरूमा सहभागिता जनाउनुभएका उहाँले नेपाल चलचित्र सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, CG कामना फिल्म awards, Inas Nepal Africa film festival, Nepal Lithuania film festival आदिको निर्णायक मण्डलको सदस्यका रूपमा समेत काम गरिसक्नु भएको छ। Oscar International College of Film Studies, Kantipur City College, College of Journalism and Mass Communication, Ratnarajya बहुमुखी क्याम्पस, सेफर्ड कलेज र एभरेस्ट फिल्म एकाडेमीमा चलचित्र सम्बन्धी अध्यापन गर्दै आउनुभएका चलचित्र लेखक तथा निर्देशक शर्माले प्राध्यापन गराएका धेरै विद्यार्थीहरू हाल नेपाली चलचित्र उद्योगमा सक्रिय रूपमा कार्यरत छन्। नेपाल चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार रहनुभएका शर्मा गोर्खा दक्षिण बाहु चौथा चलचित्र संघको मोसन पिक्चर अवार्ड तथा विश्वज्योति गरिबनाथ सराफ प्रकाश थापा स्मृति सम्मान, नेपाल चलचित्र निर्माता संघ सम्मान, हिरा सिंह स्मृति चलचित्र सम्मान तथा पुरस्कार, चलचित्र सर्जक सम्मान, सुभद्रा अधिकारी प्रतिष्ठान पुरस्कार, सिम्पल आर्ट सम्मान जस्ता विभूषण तथा सम्मानबाट सम्मानित हुनुभएको छ। श्रद्धेय चलचित्र साधक श्री लक्ष्मीनाथ शर्माज्यू, नेपाली चलचित्र क्षेत्रको धरोहर तपाईले 4.5 दशकदेखि चलचित्र निर्देशन लेखन, चलचित्र सम्बन्धी पुस्तक लेखन र अध्यापनका साथै गीत लेखन समेतमा अनवरत साधना गरी यस क्षेत्रको उन्नयनमा अतुलनीय योगदान पुर्याउनु भएको छ। यसैले तपाई कला यात्राका सङ्घर्ष नायक, अनुजका प्रेरणा स्रोत र पथप्रदर्शक बन्नु भएको छ। नेपाली चलचित्र क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सीजी एन्टरटेनमेन्टको प्रस्तुति लक्स कामना फिल्म अवार्ड्स 2073 अन्तर्गत यस वर्षको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। यहाँले कोर्नु भएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ, प्रधान सम्पादक, कामना न्युज पब्लिकेसन्स, वसन्त चौधरी, अध्यक्ष, सीजी एन्टरटेनमेन्ट।
दुईजना गुणी ज्ञानी व्यक्तित्वहरू, स्रष्टाहरूलाई यो सम्मान अर्पण गर्नका लागि म यहाँ नेपाली सेनाका प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीज्यू, कामना प्रकाशन समूहका अध्यक्ष प्रधान सम्पादक पुष्करलाल श्रेष्ठज्यू र पोहोर साल यही लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका वरिष्ठ सिनेमाटोग्राफर वैकुण्ठमान मास्केज्यूलाई म मञ्चमा आउनको लागि अनुरोध गर्दछु। र साथै हाम्रा दुईजना साधकहरू, सम्मानित व्यक्तित्वहरू लक्ष्मीनाथ शर्माजी र प्रदीप उपाध्यायज्यूलाई यहाँ मञ्चमा सम्मान ग्रहण गर्नका लागि आइदिनु हुन अनुरोध गर्दछु।
लक्ष्मीनाथजी, चिफ साहब प्लिज यतै यहीँबाट आयो। पुष्करजी आउनुहोस्। लक्ष्मीनाथ शर्माजी, लक्ष्मीनाथ शर्माजी उता अगाडि जाउँ। यो सम्मान पत्रमा लेखिएको बेहोरा अघि गौरी मल्लजीले यहाँ वाचन गरिसक्नु भएको छ। खादा, प्रशस्ति पत्र र नगद 1 लाख जमेरी अर्पण गरियो। बधाई छ यहाँहरू दुवैजना गुणी व्यक्तित्वहरूलाई, ज्ञानी स्रष्टाहरूलाई, साधकहरूलाई हामी सबैको तर्फबाट म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जोरदार तालीले पुनः एकपटक उहाँहरूलाई बधाई। धन्यवाद, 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 धेरै धेरै धन्यवाद प्रधान सेनापतिज्यू, पुष्करज्यू, चैतन्यज्यू, लक्ष्मीनाथ शर्माज्यू, बधाई छ। आफ्नो स्थान चाहिँ ग्रहण गर्नुहोला र धेरै धेरै बधाई छ यहाँहरूलाई। धन्यवाद। निरन्तरता रहिरहोस् है चलचित्र निर्माणको। अब कार्यक्रमको बाँकी अंश अगाडि बढाउनका लागि म अत्यन्त प्रतिभाशाली युवाहरू द्वय रेमन्दा श्रेष्ठ र समृद्धि राईलाई म अगाडिको कार्यक्रम सञ्चालन गर्नका लागि मञ्चमा निम्तो गर्छु। Thank you.
Thank you, Hari Uncle.
Okay,
Always a pleasure to have you on stage.
thank you very much. Bye bye.
Thank you so much. Thank you so much.
Ladies and gentlemen, welcome to CG Entertainment presents Lux Kamana Film Awards 2073.
रङ्गीन चलचित्र जगतलाई रङ्गीन बनाउने सम्पूर्ण चलचित्रकर्मीहरूलाई सम्मान गर्नको लागि थालनी गरेको यो सम्मान कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गर्दछु।
पत्रकारिताको माध्यमले नेपाली चलचित्रको उत्थान र विकासका निम्ति डट्दै आएको कामना फिल्म मासिकले 3 दशक लामो गौरवमय यात्रा पार गरी 33औं वर्ष प्रवेश गरेको छ। उत्कृष्टता, पारदर्शिता र निष्पक्षतालाई मूल मर्म ठानी कामनाले आयोजना गर्दै आएको CG Entertainment presents Lux Kamana Film Awards वास्तवमा कामना भन्दा पनि समग्र चलचित्रकर्मी र कलाकर्मीकै अवार्ड हो, जसलाई तपाईँहरूको सहभागिताले गौरवान्वित बनाइदिएको छ। यसको लागि यहाँ उपस्थित सबै कलाकार, निर्देशक, निर्माता र सम्पूर्ण नेपाली चलचित्रसँग आबद्धित सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
वेल, आफूले गरेको कामको प्रशंसा प्रत्येक मानिसले खोज्दछ। And to honor their work, award show plays a very important and vital role. र यो कार्यक्रम, यो सम्मान कार्यक्रम आयोजना गरेको नि त्यसै कारणले हो।
अब यसरी सोचौँ न। नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको।
हामी यो कार्यक्रमलाई अघि बढाउँदैछौँ।
Absolutely, without much further ado, Raymond, I'm very excited to announce how we're going to start this show भनेर।
Yes, exactly, we're going to do that.
हाम्रो सेलिब्रेसनमा सहभागिता जनाउँदै आउँदै हुनुहुन्छ इन्डियाबाट a very talented dance crew. उहाँहरूले आफूलाई स्केलेटन डान्स क्रु भन्नु रुचाउनुहुन्छ। They are presenting to us the Throne Dance.
This is going to be amazing performance, so enjoy.
What a performance that was. Once again, big round of applause for Skeleton Crew all the way from India.
CG कामना फिल्म अवार्ड्सको थालनी गर्दछौँ हाम्रो पहिलो अवार्ड क्याटेगोरीबाट।
Yes, of course. Let's move ahead.
र यो Award क्याटेगोरीले चाहिँ हिरो हिरोइन कतिको ह्यान्डसम अथवा ब्युटिफुल देखिने मात्रै नभएर कुनै पनि क्यारेक्टर निर्वाह गरिरहनु भएको एक्टरलाई कतिको प्रभावशाली बनाउने भन्ने चाहिँ काम गरिरहेको हुन्छ। Can you guess which category is?
Well, of course, I'm sure you're talking about the best makeup category, aren't you?
Absolutely.
So, सबभन्दा पहिला म अवार्ड हस्तान्तरण गर्नको लागि स्टेजमा निम्त्याउन गइरहेको छु Chairperson, Welcome Group, former President, Advertising Association of Nepal, Mister Nirmal Raj Paudel.
त्यसका साथसाथै Mister Junge Bhattarai, senior art director and dress designer.
त्यसै गरिकन म यहाँ स्टेजमा बोलाउन गइरहेको छु एक्टर, मोडल र fashion designer Miss Chitija Shakya.
And for this category, the nominees are...
उत्कृष्ट श्रृङ्गार ड्रेप्स निमा लामा, पशुपति प्रसाद शमशेर लामा,
गुलाबको फुल टिप्ने कोसिस गर्नुहुन्न।
नाइ नभन्नुला 4 श्याम बराल, प्रेम गीत निमा लामा, वडा नम्बर 6 शङ्कर थापा।
Any guesses? Guess? Nima Lama नै हो त? Best makeup Nima Lama.
Congratulations, Mr. Nima Lama for the best makeup.
Congratulations, Nima Lama Ju.
Congratulations, Nima.
And our next category of award, ladies and gentlemen, is the best sound design. And here are the nominees.
उत्कृष्ट साउन्ड डिजाइन भागसानी भाग अमित श्रेष्ठ, ड्रेप्स उत्तम नेउपाने, क्लासिक अमित श्रेष्ठ, नाइ नभन्नुला 4 मुकेश शाह,
अनि
वडा नम्बर 6 सूर्यमान श्रेष्ठ।
Sponsored by
Pashupati Biscuit, Yeti Carpet, Ruslan Vodka, Prabhu Bank, Lux Kamana Film Awards 2073, a presentation of CG Entertainment.
Lux Kamana Film Awards 2073।
Best sound design Amit Shrestha.
Congratulations, Mr. Anish Shrestha. Congratulations, Anish ji र यहाँ उपस्थित स्टेजमा उपस्थित सबैजनालाई thank you very much.
भर्खर हाम्रो दुईवटा क्याटेगोरी मात्र सकिएको छ, अझ थुप्रै क्याटेगोरीहरू बाँकी नै रहेको छ।
थुप्रै थुप्रै नै बाँकी छन्। र थाहा छ रेमन, विगतका केही वर्षमा नै नेपाली चलचित्रको चाहिँ इन्स्टेन्ट इम्प्रुभमेन्ट चाहिँ मलाई कस्तो लाग्यो भन्दा सिनेमाटोग्राफी इम्प्रुभमेन्ट भएको कारणले गर्दाखेरि पनि अपग्रेड आएको हामीले देख्न सक्छौँ। That means
So let's not waste time. Let's move ahead with our next category, and our next category तपाईँहरूले थाहा पाइसक्नु भएको छ, it's for best cinematography. र म अवार्ड हस्तान्तरण गर्नको लागि स्टेजमा बोलाउन गइरहेको छु senior camera person Manju Kumar Shrestha,
actor and model Anushaha,
actor, director and editor Tulsi Ghimire.
र हाम्रो नोमिनिज यस प्रकार छन्।
उत्कृष्ट छायाकार ड्रिम्स पुरुषोत्तम प्रधान, सञ्जय लामा। नाइ नभन्नुला 4 पुरुषोत्तम प्रधान, पशुपति प्रसाद, नीरज कँडेल। प्रेम गीत राजेश श्रेष्ठ।
के तिमी किन यस्तो?
यस्तो?
क्लासिक राजेश श्रेष्ठ।
यही अन्धकारमा
Best Cinematographer of the Year 2073. So I would like to request our guest to announce the winner.
Congratulations, Puru Bhai Sanjay Lama. Purushottam Dreams, film The Dreams.
So here are the nominees for Best Editing.
उत्कृष्ट फिल्म सम्पादन क्लासिक सुरेन्द्र पौडेल।
अगाडि बढ्नुपर्छ। यही अन्धकारमा उज्यालो खोजेर
ड्रिम्स मनिष शाह, मिलन श्रेष्ठ, पशुपति प्रसाद, दीर्घ खड्का।
खण्ड क्रस ग्याङ हुन्छ।
प्रेम गीत सुरेन्द्र पौडेल। नाइ नभन्नुला 4 अर्जुन जेसी।
देखेको थिएन, हेरौँ हेरौँ लाग्ने।
Best Editing goes to Surendra Paudel, film Classic.
Congratulations,
Mr. Surendra Paudel ji. Nepali फिल्मको रिभ्यू सोजहरू हेर्दाखेरि अडियन्सहरूलाई सोध्छौँ, so what did you most like about the movie भन्दा धेरैजनाले भन्नुहुन्छ मलाई त फाइट एकदमै मन पर्यो। So you can guess the category.
Yeah, I'm sure like you're talking about the thing that you girl like to do most.
Really?
Well, we're talking about best action director.
No. We don't like to do action.
best fight, Yes, we are talking about that. So I'll say we were going to move ahead with that. And well, हामीसँग यहाँ गेस्टहरू उपस्थित हुनुहुन्छ स्टेजमा अवार्ड दिनको लागि। So let's not waste time. हाम्रो बेस्ट action डिरेक्टरको नोमिनिजहरू।
Best action.
उत्कृष्ट द्वन्द्व निर्देशक पशुपति प्रसाद, सूर्य थोकर। नाइ नभन्नुला 4 हिमाल केसी, भैरव हिमाल केसी, ड्रिम्स चन्द्र पन्त, वडा नम्बर 6 रोशन श्रेष्ठ।
Good evening, everyone. Best Action Director, Himal KC. Congratulations, Himal KC.
Here we have the nominees for the best background score.
उत्कृष्ट ब्याकग्राउन्ड स्कोर ड्रिम्स शैलेश श्रेष्ठ।
Fight for.
नाइ नभन्नुला 4 एलिस कार्की। क्लासिक रोहित शाक्य, शैलेन्द्र श्रेष्ठ। प्रेम गीत एलिस कार्की। पशुपति प्रसाद, जेसन कुँवर।
नमस्ते। यो award best background score award Shailesh Shrestha, ड्रिम्समा।
So best background score movie ड्रिम्सले जितेको भएको कारणले गर्दाखेरि हाम्रो स्टेजमा हुनुहुन्छ mister Bhuwan KCG. On behalf of Shailesh Shrestha for best background music, background score. Congratulations, Dreams.
अब यसरी सोचौँ न। नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको।
A little confused, a little new us, so I'm Preshka.
I know. Hello, नमस्ते, मेरो नाम आलोक र यहाँलाई फेरि पनि स्वागत छ हाम्रो आज सिजी इन्टरटेनमेन्टको लक्स कामना फिल्म अवार्ड्समा। र अब हाम्रो अवार्ड्सको कुरा गर्नुपर्दाखेरि, वास्तवमा भन्नुपर्दाखेरि चाहिँ नि यो कलाकारको अवार्ड हो र सपना देख्नुपर्छ भन्छन् होइन, र लगनशील भएर काम गर्दै गएमा राम्रो कामको सराहना अवश्य पनि हुन्छ। र नेपाली फिल्म जगतलाई यति लामो समयदेखि यति धेरै माया दिनुभएकोमा अवश्य पनि हामी सम्पूर्ण कामना पब्लिकेसन परिवारप्रति आभार व्यक्त गर्दछौँ।
हजुर, अनि यहाँ अब पालो हामी दुईजनाको। पहिला त यहाँ उपस्थित सबैजनालाई हाम्रो तर्फबाट नमस्कार, हेलो एन्ड अभिवादन। एकदमै खुसी लागिरहेछ, हल पनि भरिभराउ छ, वातावरण एकदमै रमाइलो। I hope we bring smiles to your faces. अहिलेलाई त्यही नै विस गर्छौँ। Well, we are the MCs and as MCs get the mic, सायद अरू कुरा एकदमै लेफ्ट आउट हुन्छ, त्यसैले ढिला नगरिकन हामी अघि बढ्न चाहन्छौँ अवार्ड सेरेमनीतर्फ। अवार्ड सेरेमनीतर्फ अघि बढ्दाखेरि
र पहिले चाहिँ I think we should invite हाम्रो अवार्ड प्रेजेन्टर्सलाई, तर त्योभन्दा पहिला we need to thank our sponsors as well, because उहाँहरूको साथ नभइदिएको भए एउटा मिठो कल्पना मात्रै रहन्थ्यो होला।
Yes.
त्यसैले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सिजी इन्टरटेनमेन्ट लक्सलाई र साथमा associate sponsor Pashupati biscuits, red कार्पेटमा हुनुहुन्छ Yeti PVC flooring, official bank Prabhu bank र अफिसियल ड्रिङ्क रस्टन भोड्का।
र यसै गरी यो इयर चाहिँ मुभी इन्डस्ट्रिजमा बेस्ट सङ्ग्सहरू आएका छन्, जहाँ यो सबै I pleasing पनि थिए, most of all very well choreographed, चाहे त्यो फागुको सिन्दुरीदेखि लिएर ड्रिम्स टु प्रेम गीत टु वडा नम्बर 6 नै किन नहोस्। अहिलेलाई भने यो choreography, that is what it's coming up next. Best कोरियोग्राफरको नोमिनेसनको लागि पालो भइसकेको छ, but before to give away the award, I like to call upon renowned choreographer Govinda राईज्यू। अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँको लागि जोरदार थाली प्लिज। र साथै हामीसँग हाम्रो सिनियर एक्टर अफ नेपाल लक्ष्मी गिरीज्यू पनि हुनुहुन्छ, उहाँको लागि पनि जोरदार थाली।
र हामी अब लाग्दैछौँ बेस्ट कोरियोग्राफरको मनोनयनतर्फ।
उत्कृष्ट कोरियोग्राफर वडा नम्बर 6 सुर्के थैली खै शङ्कर बिसी, फागु सिन्दुरी सिन्दुरी कमल राई, प्रेम गीत म यस्तो गीत गाउँछु रेनेसा बान्तवा राई, ड्रिम्स तिमी सामु कविराज गहतराज, नाइ नभन्नु लच्चा माग्ने बनायो कविराज गहतराज।
बेस्ट कोरियोग्राफर को हुनसक्छ ल अन्दाज गर्नु त? झन्नै झन्नै त हो, तर अहिले चाहिँ कविराज गहतराज। धन्यवाद।
र अब हुन्छ नि, एउटा राम्रो चलचित्र बनाउनको पछाडि राम्रो कथा, त्यो त एउटा बेसिक इन्ग्रिडियन्ट भन्नु पर्यो। भनिन्छ फाउन्डेसन जग बलियो भयो भने त्यसपछि बन्छ एउटा winning formula.
Yes, that's absolutely correct. अनि यो मुभी इन्डस्ट्रीमा stories like Pashupati Prasad and क्लासिकले हाम्रो मन छोएको छ। प्रेम गीत र ड्रिम्सले they had made us fall in love.
The sequel of Nai Nabhannu La 4 ले हामीलाई एउटा पाथ दिएको छ सिक्वल मुभिजमा। Well, that is all about the best story. पालो भएको छ नोमिनेसनको, and here we have the best nominees right here for best story.
उत्कृष्ट कथा पशुपति प्रसाद, दिपेन्द्र के खनाल।
सब छैट भयो साला।
प्रेम गीत सुदर्शन थापा।
होइन होइन, कहाँ आउनु?
बाइक पछाडि केटी मान्छे राखेपछि।
ड्रिम्स सामिप्य राज तिमल्सिना।
सानसानो कुरामा अडिएको।
नाइ नभन्नु ल 4 विकास आचार्य, सामिप्य राज तिमल्सिना। क्लासिक छेतेन गुरुङ।
मैले माया गरेको मान्छे पो हो त तिमी।
First of all, congratulations to all those who have nominated in these awards. This award goes to, any guesses? Yes, none other than Dipendra K. Khanal from Pashupati Prasad.
Well deserved win for Dipendra. Congratulations.
अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु गोविन्दजी र लक्ष्मीजीलाई पनि। वेल, फिल्ममा जति राम्रो कास्ट भए पनि, कस्ट्युम जति राम्रो भए पनि, लाइटिङ, साउन्ड सबै कुराको बेजोड प्रस्तुति भए पनि, there is really nothing compared to a very well written screenplay.
Exactly. अब चाहे त्यो पेट मिची मिची हँसाउने कमेडी होस्, सस्पेन्स थ्रिलर होस् या फास्ट पेस डायलग, एउटा अव्वल स्क्रिन प्लेले अवश्य पनि हुन्छ नि, पटकथाले तपाईँको फिल्मलाई अगाडि दौडाउँछ र राम्रो कथा भए पनि फिल्म सकेपछि पनि त्यो कथा मनमा रहिरहन्छ, हुन्छ नि।
Of course. So यसै गरी पालो भएको छ बेस्ट स्क्रिन प्लेको, अनि यो अवार्ड दिनको लागि भने म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु the president of FNCCI and executive director of Murarka Organization, Mister Pashupati मुरारकाज्यू। उहाँको लागि जोरदार ताली प्लिज। र साथै म बोलाउन चाहन्छु सिनियर म्युजिक डिरेक्टर दीपक जङ्गमज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ आइसक्नु भएको छ। ताली बजाउन चाहिँ प्लिज कन्जुसाइ नगरिकन जोरदार ताली बजाइदिनु होला।
र अब हामी लाग्दैछौँ हाम्रो नोमिनिजतर्फ। क्याटेगोरी रहेको छ बेस्ट स्क्रिन प्ले।
उत्कृष्ट पटकथा पशुपति प्रसाद, खगेन्द्र लामिछाने।
नाङ्गै सब छैट भयो।
ड्रिम्स सामिप्य राज तिमल्सिना।
Sweet at the beginning.
प्रेम गीत रामशरण पाठक। नाइ नभन्नु ल 4 विकास आचार्य, सामिप्य राज तिमल्सिना। क्लासिक छेतेन गुरुङ।
मैले माया गरेको मान्छे पो हो त।
Best screenplay. The winner is Khagendra Lamichhane, Pashupati Prasad.
I love it. Congratulations खगेन्द्रलाई। उहाँ अहिले हुनुहुन्न तर अवार्ड पक्का पनि हाम्रो सेफ ह्यान्ड्समा छ। दिपेन्द्रले लिएर जानुभएको छ भर्खरै। र congratulations once again to the team, Pashupati Prasad. अब साँच्चै प्रेसका, when you talk about movies हुन्छ नि, the whole thing, film हेरेपछि तिमी जब घर जान्छौ, साथीसँग भेट्छौ, रमाइलो गर्दाखेरि के कुरा it sticks with you हुन्छ नि, something you take back home?
I'm like, म त एकदमै डायलग्सहरू, त्यो यादगार दमदार dialogues is what I really remember.
Seriously, what's your favorite line?
एकदम धेरै छ, अब यहाँ बायस नहौँ। सो यसै गरी डे टु डे लाइफमा पनि हामी कति युज गरिरहेको हुन्छ यो डायलग्सहरू, and that plays a very vital role जस्तो लाग्छ मुभीमा पनि। So
Exactly. I mean, there's something so special about movie with delicious dialogues, right? I mean, I'm sure you'll be putting them on your status, but let's not go there. हामी जाँदैछौँ हाम्रो नेक्स्ट विधातर्फ। अब तपाईँको स्क्रिनमा the nominees for best dialogue.
उत्कृष्ट संवाद कबड्डी कबड्डी रामबाबु गुरुङ, उपेन्द्र सुब्बा।
डायलग बाँकी छ।
नाइ नभन्नु ल 4 विकास आचार्य, सामिप्य राज तिमल्सिना, पशुपति प्रसाद, खगेन्द्र लामिछाने।
हाताले हाने पनि झर्दैन।
क्लासिक छेतेन गुरुङ।
उज्यालो देख्दै थिएँ, मलाई के थाहा।
वडा नम्बर 6 दीपक राज गिरी।
Best Dialogue Award goes to Rambabu Gurung and Upendra Subba for Kabaddi Kabaddi.
अबलाई भने यस्तो अवार्डको पालो भइसकेको छ एन्ड हामी दिन जाँदैछौँ यस्तो अवार्ड जुन नेक्स्ट इयर चाहिँ I'm sure मैले पाउन सक्छु भनेर। ल भन, कुन अवार्ड होला?
Am I supposed to answer that question?
Yes, कुन अवार्ड होला? को भन आलोक?
But I don't know. It just feels like, are you trying your hands acting ma? Maybe next year, debut?
अब एक्टिङको त अफर छैन। वेल, न्यू जेनेरेसनलाई रेकग्नाइज गर्नु नै हाम्रो एउटा फिल्म इन्डस्ट्रीको एउटा पाटो हो। हामी जसरी अगाडि बढ्छौँ एज पर जेनेरेसन, यसरी नै सिफ्ट पनि हुँदै जान्छ। वेल, अब पालो भएको छ for best female debut category अनि अवार्ड दिनको लागि म निम्त्याउन चाहन्छु यहाँ स्टेजमा chairperson for Century Bank Limited Rajesh श्रेष्ठज्यू, उहाँको लागि जोरदार थाली प्लिज। अनि साथसाथै हाम्रो सिनियर एक्टर अर्जुन जङ शाहीज्यूलाई पनि। And
CG Entertainment presents Lux Kamana Awards 2073 मा अब हामी लाग्दैछौँ अर्को विधातर्फ, बेस्ट फिमेल डेब्यू।
नव अभिनेत्री ड्रिम्स साम्राज्ञी राज्य लक्ष्मी शाह, नाइ नभन्नु ल चार वर्षा राउत, सुश्री असिका तामाङ, नाइ नभन्नु ल चार आँचल शर्मा, काफल पाक्यो वर्षा राउत।
राम्रो देखेको थिएन।
Sponsored by
Pashupati Biscuit, Yeti Carpet, Ruslan Vodka, Prabhu Bank, Lux Kamana Film Awards 2073, a presentation of CG Entertainment.
Here we go, best female debut.
Good evening, everyone. Best female, Samragi R.L. Saha, Dreams.
I'm so honored to get this prestigious award, and I would like to thank my lovely, lovely audience for loving me and supporting me so much. And also I would like to thank my Dreams team, entire team, okay, and especially Bhuvanji and Divakarji and my technician team. Thank you. Thank you.
Well, congratulations to Samragi. यहाँको खुसीको लेभल यसरी नै बढ्दै जाओस् है।
And you look beautiful.
Exactly. र I don't know, is it just me imagining Preska is starting to blush? Could it be the next category?
Could it be the next category or could it be I'm dreaming of next year? It could be anything. Well, yes, next category को लागि पनि I'm very excited. All handsome, even cute faced. Well, I'm really excited for the award and it really sounds good, Alok. I think you're really a little insecure, pani, because the other award that we're about to give is for the best male debut, and the nominees are
उत्कृष्ट नव अभिनेता कैफियत शङ्कर शाही ठकुरी, चङ्खे सङ्खे पङ्खे प्रेम पुरी, फागु सुभाष पराजुली, नाइ नभन्नु ल चार पल शाह, होस्टेल रिटर्न्स सुशील श्रेष्ठ।
Namaste, good evening. Best male debut, Pal Shah. Nai Nabhannu La 4.
Thank you so much and congratulations. Well, yes, it's time that we move ahead with a performance for now. And I think Alok is going to disappear now.
Exactly. So I'm going to do my Houdini act while you announce. Thank you.
All right. Well, it was Alok, and I think there's somebody else who'll come and support me.
Namaste सबैजनालाई। My name is Sabin Karki, also known as Beast. I am the captain of the Cartoons Crew, अनि today I feel so honored to be right here to introduce the next ad.
तर एकैछिन Sabin, what is today? त्यो एक्सप्लेन गरिदिनु पहिला। What is today? Why is the act so special आज हाम्रो लागि?
आज वर्ल्ड डिसेबल डे हो है।
Yeah.
I guess many of you know, but आज वर्ल्ड डिसेबल डे हो। अनि I feel, किनभने म पनि डान्सर हो नि त, अनि I know how hard it is to dance with दुईवटा खुट्टाले के। अनि अब नेक्स्ट एक्टको लागि म यस्तो पर्सनलाई इन्भाइट गर्दैछु हामी।
Yes.
अनि she dances with only one leg, त्यो पनि यस्तो फ्ललेसली के।
And that's what it's all the excitement about. हामीले भनिहाल्यो। अनि सबिन, he specially here किनभने उसले उसको कार्टुन क्रुजको पर्फर्मेन्स पनि एकछिनमा छ, तर यो पर्फर्मेन्स कतिको स्पेसल छ भन्नको लागि Sabin was literally here.
Yes,
त्यसको लागि thank you so much Sabin.
yes,
अनि हामी स्टेजमा बोलाउन चाहन्छौँ, तर तपाईँको तालीको एकदमै धेरै जरुरत हामीलाई हुन्छ।
please.
Please put your hands together for Roma Neupane, our one leg dancer. Huge round of applause.
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, तामा पितल म भित्र छ सुन खानी। लास हुनेवाला छ मेरो जवानी, लास हुनेवाला छ मेरो जवानी।
काँचो काँचो पिँडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल छुक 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 छुक, काँचो काँचो पिँडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ घुमेको।
It's not the end yet.
This is CG Entertainment presents Lux Kamana Film Awards 2073. र अहिलेको चाहिँ टर्न आएको छ one of my favorite award categories, because you know why, Raymond? बच्चा बेलामा when I used to watch movies, Hindi, Nepali, इङ्ग्लिसमा त हुँदैन, हाम्रो एकदम प्रिटी हिरोइन्सहरूले चाहिँ कति मान्छे त राम्री पनि स्वर पनि कति राम्रो कति राम्रो गाउँदो रहेछ भनेर मैले सोच्थेँ बच्चा बेलामा। तर पछि मात्रै मैले थाहा पाएँ कि प्लेब्याक सिङ्गरहरूले चाहिँ उहाँको स्वर दिनुहुँदो रहेछ। सो उहाँहरूलाई नै सम्मान गर्नको लागि हाम्रो प्लेब्याक सिङ्गर्स, स्पेसली अहिले चाहिँ प्लेब्याक सिङ्गर फिमेललाई सम्मान गर्नका लागि हामी अवार्डको हस्तान्तरण गर्दैछौँ।
Yes, first we're gonna see the nominees and then we're gonna invite the guest here. So I'd like to say, let's see the nominees.
उत्कृष्ट पार्श्व गायिका वडा नम्बर 6 सुर्के थैली खै अन्जु पन्त। प्रेम गीत म यस्तो गीत गाउँछु अन्जु पन्त। क्लासिक सुनौलो हरदिन मेलिना राई। प्रेम गीत म त अलपत्रै परे अन्जु पन्त। नाइ नभन्नु ल चार माग्ने बनायो इन्दिरा जोशी।
उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
स्वागत गरौँ our legends over here, Premdhoj Pradhan and Meera Rana. So अहिले चाहिँ हामी रिक्वेस्ट गर्छौँ हाम्रो यहाँ उपस्थित गेस्टलाई कि हाम्रो यो क्याटेगोरीको विनर एनाउन्स गरिदिनु हुन।
Congratulations, female singer Anju Pant.
Congratulations, Anju Pantaji. Congratulations, Anju Pantaji, the winner of Best Playback Singer.
हामी अब अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ जुन रहेको छ best playback singer male.
Male. And the nominees are
उत्कृष्ट पार्श्व गायक प्रेम गीत म त अलपत्रै परे स्वरूप राज आचार्य। वडा नम्बर 6 सुर्खे थैली खै राजन राज शिवाकोटी। क्लासिक हारे हारे युवराज चौलागा। ड्रिम्स तिमी सामु रोहित विशेष। नाइ नभन्नु ल चार माग्ने बनायो प्रहलाद तिमिल्सिना। प्रेम गीत म यस्तो गीत गाउँछु Sugam Pokharel.
Yes, a presentation of CG Entertainment, Lux Kamana Film Award 2073. So, best playback singer male winner announce गरिदिनु हुन म आग्रह गर्दछु आदरणीय प्रेमध्वज प्रधान र मीरा राणाजीलाई।
Sugam Pokharel.
Congratulations, Sugam Dai.
Congratulations, Sugam Dai.
Raymond, thank you very much. Thank you, Kamana. Thank you, Vidyutji. Thank you, Prem Geet. Love you guys always.
All right, once again, a huge round of applause for Mr. Sugam Pokharel and to all the winners.
Sugam Pokharel. Moving on to our next category of awards. पहिला पहिला नेपाली मुभीमा हामीले बच्चादेखि हेर्दै आउँदाखेरि चाहिँ एकदमै द्वन्द्व हुन्छ नि, एक्सन, फाइट एकदमै मेजर भूमिका खेल्थ्यो। तर अहिलेको हेर्नु पर्दाखेरि अहिलेको न्यू एज मुभिजमा चाहिँ I think एउटा पाटो चाहिँ कुन चाहिँ छुट्दै छुट्दैन, that is comic role or comedy. कुनै पनि डार्क फिल्म अथवा ग्याङ्स्टर मुभी, कुनै स्याड ट्रेजेडी मुभीमा पनि अलिकति कमेडी लाइन, कमिक लाइन्स त हालेको नै हुन्छ।
Well, that is very important किनभने हुन्छ नि लाइफ is always like जहिले पनि एउटा डार्क फेजमा गइरहेको हुन्छ नि कहिलेकाहीँ होइन, सो कमिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ लाइफमा।
यस, एब्सोल्युटली। र हाम्रो नेपाली अडियन्सलाई पनि हाँस्न चाहिँ निकै नै रमाइलो लाग्छ। सो यस क्याटेगोरीको अवार्ड विनर्सहरूको लागि
यस अवार्ड हस्तान्तरण गर्नको लागि best performance in comic role र to do the honor we like to call upon another legend. Well,
absolute legends. I mean, we couldn't have called better people to give these awards out. Ladies and gentlemen, please put your hands together.
yes, हामी बोलाउन गइरहेको छौँ, put your hands together for Mahajodi, Madan Krishna Shrestha र Haribansh Acharya.
Madan Krishna Shrestha अनि Haribansh Acharya.
And the nominees for Best Performance in Comic Role. Nominees are
उत्कृष्ट हास्य कलाकार नाइ नभन्नु ल 4 शिशिर भण्डारी। वडा नम्बर 6 सीताराम कट्याल। अर्धकटी विल्सन विक्रम राई।
मेरो फोटो पत्रिकामा
वडा नम्बर 6 केदार घिमिरे। सुश्री राजा राम पौडेल।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। हास्य व्यङ्ग्य विधामा यसपालि अवार्ड जित्न सफल हुनुभएको छ। फिल्मको नाम विल्सन विक्रम राई र पाउने मान्छेको नाम अर्धकट्टी।
एन्ड हाम्रो गेस्टहरूलाई म यतै उपस्थित रहन आग्रह गर्दछु, किनभने we gonna move ahead with our next category. Wilson wants to say something छोटो मिठो।
तपाईँको हाइटमा रहेछ माइक, फेरि के भन्नु हो, हामी जस्तो होचो पनि आउँछ भनेर अलिक तल आउने बनाइदिएको रहेछ पहिले। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो नेपाली चलचित्रकर्मी तथा चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनी सबैलाई मेरो सेवा र नमस्कार। अनि मलाई यो चलचित्रको लागि छान्नुहुने चलचित्र अर्धकट्टीका सम्पूर्ण परिवार, मेरो सम्पूर्ण इन्टायर टिम, अनि आज मैले नेपाली चलचित्र क्षेत्र अथवा हास्य क्षेत्रका दुईटा चाहिँ मूर्धन्य व्यक्तित्वहरूबाट यो अवार्ड पाउन पाएकोमा म एकदमै धेरै खुसी छु। Thank you very much sir, हजुरहरूको हातबाट यो अवार्ड पाएँ। Thank you Kamana, thank you CG, thank you very much हजुरहरू सबैजनालाई र thank you हजुर।
अब हामी फेरि अघि बढ्दैछौँ हाम्रो नेक्स्ट क्याटेगोरीतर्फ। यो क्याटेगोरी रहेको छ for the negative role, best negative role. So
And the nominees are
उत्कृष्ट खलनायक प्रेम गीत राजाराम पौडेल, फन्को अनुप बराल, भैरव मुरलीधर, फागु बसन्त भट्ट, पशुपति प्रसाद, विपिन कार्की।
न पानी मिसाउँथे
नेगेटिभ क्यारेक्टर जति बलियो भयो त्यति फिल्म राम्रो हुन्छ। नेगेटिभ क्यारेक्टरको पुरस्कार दिनु पाएको धेरै खुसी लागेको छ। Best performance in a negative role Pashupati पेन्ट्सले sponsor गरेर हो कि क्या हो? पशुपति प्रसादै प्रसाद आएर सबै। विपिन कार्की।
Mr. Bipin Karki, congratulations. Well, I guess Bipin is not here, so उहाँको बिहाफमा उहाँको साथीले अवार्ड लिन आउँदै हुनुहुन्छ। All right, Bipin, wherever you are, once again, congratulations. र विपिनको लागि सबैजना कम अन, जोरदार ताली।
congratulations र हाम्रो महजोडीलाई धेरै धेरै धन्यवाद। अब let's move ahead with our next award category. CG Lux कामना फिल्म अवार्ड्समा अब अर्को क्याटेगोरीको अवार्ड रहेको छ बेस्ट चाइल्ड आर्टिस्ट। र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाइल्ड आर्टिस्टको कमी त सायदै होला।
सायदै होला, अफकोर्स, किनभने we have very, very talented child artists that we have, हुन्छ नि।
Absolutely.
We've seen them performance in so many lovely movies and well, nomineesमा को को आउनुभएको छ त्यो हामीले थाहा पाइ नै हाल्छौँ। तर
तपाईँ पनि सायद चाइल्ड आर्टिस्ट हुनुहुन्थ्यो बच्चा बेलामा, मैले सुनेको।
तिमी पनि थियो जस्तो लाग्यो मलाई चाइल्ड आर्टिस्ट।
म त होइन।
बच्चा बेलामा तिमी धेरै नाटक गर्थ्यौ अरे।
Alright, anyways, यो अवार्ड हस्तान्तरण गरिदिनु हुन हामी यहाँ निम्त्याउन चाहन्छौँ रमेश बुढाथोकी, एक्टर एन्ड डिरेक्टर।
र साथसाथै हामी यहाँ निमन्त्रण गर्दैछौँ सिनियर एडभोकेट डाक्टर भीमार्जुन आचार्यलाई।
र नोमिनिज यस प्रकार रहेको छ।
उत्कृष्ट बाल कलाकार चकलेट तेजस्वी स्त्री। नाइ नभन्नु ल 4 अनुभव रेग्मी।
तौली हुनुहुन्न थियो त।
क्लासिक सेमिना कोइराला। धौली गोपाल भट्टराई। बागमती कञ्चन ठकुरी।
सो हाम्रो यहाँ गेस्ट हुनुहुन्छ स्टेजमा एक्टर डिरेक्टर रमेश बुढाथोकी र senior advocate doctor Bhimarjun Acharya, and we'd like to request them to announce the winner.
Namaste. Best Child Artist Award goes to Kanchan Thakuri, Bagmati. Congratulations.
There she is. Come on, everyone, give her a huge round of applause.
Best Directorial Debut. So let's move ahead to the screen for the nominees.
उत्कृष्ट नवनिर्देशक रेशम फिलिली, प्रणव जोशी।
त किन आइस काठमाडौँ?
भैरव, निखिल उप्रेती। ड्रिम्स, भुवन केसी।
नर।
चकलेट, निर्मल शर्मा। धौली, घनश्याम लामिछाने।
यो अवार्ड चाहिँ भुवन केसी ड्रिम्सका लागि। बधाई छ भुवनजीलाई।
All right, there you go, man with a style, Mr. Bhuwan KC.
Thank you, Raymond. मेरो इन्टायर टिम, मेरो साथी रमेश बुढाथोकीको हातबाट मैले अवार्ड लिन पाएछु। उसको फिल्म जिदीमा खेलेको थिएँ। जुरी र मेरो टेक्निकल टिम, खास गरिकन पुरुषोत्तम मेरो क्यामराम्यान एन्ड सञ्जय, सबैलाई धन्यवाद। र दिवाकर भट्टराई, अफकोर्स दिवाकर भट्टराई र रेमन्डले पनि मेरो फिल्ममा आफ्नो स्वर दिएर मलाई सहयोग गरेको थियो। Thanks for all.
Congratulations, Mr. Bhuwan KC, for winning the best directorial debut. And thank you so much, our guests.
Yes. Thank you so much, Mr. Ramesh Budhathoki and Bhimarjun Acharya.
Indeed, the excitement is very much. CC Entertainment presents Lux Kamana Awards 2073 मा. Here we are, our associate sponsor, Pashupati Biscuits. Red carpet ma Yeti PVC Flooring, official bank, we have Prabhu Bank, and official drink, Ruslan Vodka, 100% pure movies.